We enjoy God's words and live before Him. With joyful singing, laughter is a joy without end. Brothers and sisters, rise. Let's be a wonderful family of peace. Let's spread the kingdom gospel where we strive, so that His attention's waiting satisfied. Brothers and sisters,
ल, नानीहरूलाई, बहिनीहरूलाई, तपाईँहरू मैले नानी भनेको, अझै बेसी मजाले ताली बजाइदिनु ल। अब उजाला र पास्टर अङ्कल, पास्टर बुबा अनि अरू अगुवाहरू आउनुभन्दा अगाडि कसैलाई हामी 5 मिनटको ब्रेक दिन्छ ल। 5 मिनटको ब्रेक। तपाईँहरू हल्ला नगरिकन उता सङ्गति बसेछ, त्यही भएर तपाईँहरू हल्ला नगरिकन पिसाब फेर्न, पानी खान के गर्न चाहनुहुन्छ, 5 मिनट ब्रेक। तपाईँहरू छिटो गएर 5 गर्दाखेरि मैले 5 मिनट भएपछि 1 2 3 4 5 भन्छु, तपाईँहरू भित्र इन हुनु पऱ्यो है, नआएको चाहिँ नजानु, आएको मात्रै।
सानो
ल अब यो
मोटाइछौ तिमी, मोटाइछौ तिमी त।
नानी नि भएछ त सानी आऊ आउनु सानो नबोल्ने रहेछ। कतिको भयो त है?
एक वर्ष प्लस भयो।
हिँड्छ है मजाले।
सानो फेरि ल्याउनु गाउनु।
पहिलाको के रहेछ है?
छोरा बाबु जोइ त्यहाँ।
खोइ बाबु कता छ? ऊ हो जैलो हेर्नु नगर्नेको त मसँग नगर्नेको।
महिन्दा यो ल्याउ त, म यहाँ फोटो भिडियो बनाउँछु कि यहाँ।
ल छिटो आइज भित्र। हुन्छ, यो लल्ला ग्रुपलाई प्लिज कन्ट्रोल गरेर यता ल्याउनु त। लल्ला ग्रुप ऊ फाइट गर्यो कि छिटो।
स्वागत गर्दा के भन्नु?
मण्डलीको आदरणीय पास्टर बुवालाई, आदरणीय पास्टर ज्यू भन्नु, बुवा भन्नुभयो, ज्यू भनेको राम्रो हुन्छ।
यो हाम्रो अलिक
अनि त्यसपछि
छोटो समयमा नै एल्डरहरू एल्डर प्रकाश श्रेष्ठ, एल्डर रानी। अलिअलि अहिले म खिच्छु, अहिले म खिच्छु।
ल ढिलो हुन लाग्यो, बाहिर भएकोहरूलाई टिचरले अझ यो दिदीहरूले लिएर आउनु त। त्यसको दाइ दिदीले सानो बच्चाहरूलाई लिएर आउनु, टिचरहरूले पनि लिएर आउनु। ल अब आफ्नो आफ्नो ठाउँमा मिलेर बस्ने।
जय मसीह, सन्चै छ?
जो ज्ञानी हुन्छ त्यसले चक्लेट पाउँछ।
Thank you. ल
दराजभित्र चक्लेट छ, प्लिज म चक्लेट दिन्छु, ल बस्नुहोस्। अब हामी चक्लेट खानेछौँ। हल्ला नगरिकन बस्नु त, ल छिटो। ल हल्ला नगरिकन बस्नु। चक्लेट टाइम भयो, त्यसै कारणले हल्ला नगर्नुहोस्। I have a chocolate. ल हल्ला नगर्नु त, जसले हल्ला गर्दैन त्यसलाई म चक्लेट दिन्छु, हल्ला गर्नेलाई म चक्लेट दिन्न। म 5 गर्छु, बाहिरको नि भित्र आयो कि आएन? ल है, यहाँको आयो। तिमीहरू तिनवटा ग्रुप, छुच्चो ग्रुप फेरि सँगै बस्यो। यता सन्देश। हल्ला बन्द, हल्ला बन्द। कहाँबाट आएको हल्ला?
नचलाउन, सिधा यता यता हेर, यता नचलाउनु।
हल्ला बन्द। केटकेटी बाहिरको सबै आयो। टिचर, टिचर बाहिरको सबैजना आउनुभयो। साथीहरू छुट्टी छ कि छैन? छैन। ल म 1 2 3 भन्छु अनि तपाईँहरू साइलेन्ट हुने। 1 2 2 2, एकदम हात बाँधेर बस्ने। 2, अब 3 हुन लाग्यो। म यही माइक फालिदिन्छु, जो हल्ला गर्छ त्यसले घुराएर।
म हेर्छु, म हेर्छु। आफ्नो।
3। ल अब हल्ला बन्द, हल्ला बन्द। उता बोलाउनु जानुपर्छ है, ममता बस हल्ला। हल्ला बन्द भयो। ए लल्ला, किप क्वाइट। यस, तिमीहरूको बसेको भएन, यता मिलेर बस्नु। तिमीहरू मिलेर बस्नु। बाबु त अडियन्स अडियन्स नलाउने आफूहरू एकदम अगाडि। हल्ला नगर्ने।
टिचरले चक्लेट बाँड्नुहुन्छ। फेरि हल्ला भयो, मेरो स्वर सुकेन भन्छु झन्। क्रिसमसको अगाडि स्वरै नआउला, गर्नु गर्दा पनि हल्ला गर्नु भएन। रमाइलो त गर्ने हो, रमाइलो गर्नुपर्छ, तर हल्ला चाहिँ गर्नु भएन। हल्ला गर्नेलाई चक्लेट नदिनु है। सबैलाई दुई दुईवटा चक्लेट दिनुहोस् त ल, हल्ला गर्ने छैन अहिले। दुई दुईवटा खाने हो है।
ओके, खै अर्को, खै अर्को, खै अर्को, खै त 4 1।
हल्ला गर्नेलाई नदिनु, हल्ला नगर्नेलाई दिनुहोस्। अनि यो चक्लेट मुखमा हाल्ने, अनि चबाएर झोला खोलेर बस्ने, कागज चाहिँ पकेटमा हाल्ने, बाहिर नफाल्ने।
अब यहाँ हेर्नु।
अनि दिँदाखेरि दुईवटा हातले लिने, अनि मुखले के भन्नुपर्छ? यस।
ओ thank you भन्यो, thank you, thank you. Good. खाऊ, हात पकाऊ। Chocolate, yeah good. You like chocolate? सूचना भन्न 11 बजे ठ्याक्क भ्याइन्छ, ओर्सेपछि सूचना भ्याउँछ नि, त्यसपछि आउने हो कि अन्त दानियल
दानियल अङ्कल आउँदैन रे।
प्रकाश सरलाई पठाइदियो हुन्छ नि। ए पास्टर बडा नि उसको रनिता गएको होइन र? मनिता खोइ त, मनिता बोलाउनु गएको नि, हेर त जाऊ।
चक्लेट मुखमा हाल्ने, कागज पकेटमा हाल्ने, अनि साइलेन्समा बस्ने। ओके, अनि यता अनमोलहरूको प्लिज ध्यान राख्नु, आदेश टाइममा छ यो बाबाहरू आउनु है। नानी एट्रिया बस्नुहोस् त्यहाँ। मलाई धेरै जसो सबैको नाम आउँछ है। चक्लेटको फोहोर पकेटमा राख्ने। आज चक्लेट ल हुन्छ, आज नयाँ आउनुभएको को को छ हात उठाउनु त? नयाँ आउनुभएको, नयाँ आउनुभएको, नयाँ नयाँ नयाँ।
बुवा यता,
ल उठ्नुहोस् त तपाईँहरू। बाबा यता आउनु, अङ्कल यता आउनु।
thank you.
ल होइन, अहिले आउनु त, म स्वागत गर्छु। आउनु नि यता। अगाडि आउनु। ल नयाँ आएको उठ्नुहोस् त, नयाँ आएको, नयाँ आएको उठ्नुहोस्।
यता यहाँ
नयाँ आएको सबैजनाले एउटा मण्डलीमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू सबैजनाले ताली बजाएर स्वागत गरिदिनुहोस्। ल बस्नुहोस्, फेरि फेरि आउनुहोस् ल। ल अब हल्ला भयो, हल्ला बन्द, हल्ला बन्द,
है हराउनु।
बन्द। म 1 2 3 भन्छु, 1 2, चपाउन नि पाएन, एकदमै साइलेन्समा चपाउने, त्यो थुक पनि साइलेन्समा गिन्ने। 2 चुप, 3। अमूल्य उन हल्ला नगर है। हुन्छ, हाम्रो अगाडि हाम्रो आदरणीय पास्टर बुबा अनि एल्डर प्रकाश अङ्कल अनि एल्डर पिला आमा, मेरो आमा, उहाँहरू आइसक्नु भएको छ। उहाँहरूलाई हामी ताली बजाएर स्वागत गर्दछौँ। अब तपाईँहरूले हल्ला नगरिकन आफ्नो बाइबल अगाडि राख्नुहोस्, बाइबल सबैजनाले। अनि पास्टर अङ्कलले केही तपाईँहरूको अगाडि केही शब्द बोल्नुहुन्छ, सिकाउनुहुन्छ, त्यो ध्यान दिएर सुन्नु है। म अब बाँकी समय पास्टर अङ्कलले दिन्छु।
हुन्छ, सबैलाई जय मसीह, ह्याप्पी क्रिसमस। क्रिसमस हो आज, क्रिसमस हो कि होइन?
प्री क्रिसमस हो कि क्रिसमस हो? प्री क्रिसमस है। आजै क्रिसमस भइदियो भने त फेरि होइन, अर्को दिन के गर्ने, के मनाउने नमनाउने? आज प्री क्रिसमस है। ल हुन्छ, ल हुन्छ। आज हामीहरू प्री क्रिसमस, क्रिसमस आउनुभन्दा पनि पहिल्यैको क्रिसमस मनाउन लागेका छौँ है। किनकि तिमीहरू अलग अलग नानी बाबुहरू मिलेर क्रिसमस मनाउने, रमाइलो गर्ने भनेर चाहिँ आज हामी यस ठाउँमा भेला भएका छौँ यतिका जनहरू। यसमा चाहिँ म तपाईँहरूको बिचमा तपाईँले अब योभन्दा पहिला कार्यक्रमहरू गरिसक्नुभयो होला, आराधना के के गर्ने गरिसक्नुभयो होला। म वचन बोल्नको लागि भन्नुभएको छ नानीहरूले, हाम्रो तपाईँहरूको टिचर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि छोटो वचन बोल्न गइरहेको छु। छोटो वचन बोल्ने गर्दाखेरि म लामो वचन बोल्दैन, छोटो मात्रै बोल्छु। छोटो भनेपछि छोटो नै हुन्छ होइन। तर एउटा खण्ड तपाईँहरूमध्ये कसले पढ्छ? पढ्ने म भन्छु, तपाईँहरूमध्ये कसले पढिदिन्छ? लुका 2:8, 9, 10, 11, 12। ल कसले पढ्ने? यताबाट पढ्ने कि यताबाट? यताबाट, यताबाट। ल ल ल पढ त एकजनाले, अलि राम्रो पढ्नेले। लुका 2:8, 9, 10, 11, 12 पनि, 12 पनि। ल ल पढ,
छोड्देऊ, नो नो छोड छोड।
ल ल पढ।
लूका 2को
ल सुन त, ल पढ। लुका 2:8 देखि लिएर 12 सम्म।
लूका 2को 8देखि 12सम्म यस्तो लेखेको छ। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगानको रखवाली गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूकहाँ वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाऊदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्न जाने यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुलमा सुताइराखेको भेटाउनेछौ।
पढ। हुन्छ हुन्छ, धन्यवाद छ नानीलाई, छोरीलाई धन्यवाद छ। अब हामीहरू यहाँ देख्दछौँ कि केही कुरा हामी हेर्दछौँ, त्यही इलाकामा, त्यही इलाका भनेको कहाँ हो? दुलेगौडा? इजरायलको बेथलेहेम होइन, बेथलेहेम भनौँ न है, ठ्याक्कै भन्नुपर्दा बेथलेहेमको इलाकामा गोठालाहरू थिए। गोठालाहरूले के पाल्छन्? भैँसी, गाई पनि पाल्छन्, गाई पनि पाल्छन् होइन, भैँसी पनि पाल्छन्। तर यो गोठालाहरू के पालेका थिए भनेपछि भेडा बाख्रा पनि थिए होइन, भेडा बाख्रा पालेका थिए। तिनीहरूले थोरै थोरै पालेका थिएनन्। यहाँतिर बाख्रा पाल्नेहरू थोरै थोरै पाल्छन् होइन, एउटा खोरमा राख्छन् होइन, 10, 15, 20, 25 कतिवटा हुन्छ त्यो खोरमा राख्छन् होइन। तर धेरै पाल्नेहरूले 200 300 पाल्नेहरूको लागि तिनीहरूको लागि खोर हुँदैन, चोरमा राख्छन्। बच्चाहरूलाई मात्रै राख्नेको ठाउँ बनाएको हुन्छन्, त्यहाँ पाठाहरूलाई मात्रै, नत्र चाहिँ ठुलोहरूलाई चाहिँ चोरमा त्यतिकै राख्छन्। त्यसै गरी साँझको समयमा चाहिँ धेरै गोठहरू, धेरै गोहरू, बाख्राहरू, भेडाहरू एक ठाउँमा लिएर राखेका थिए, एक ठाउँमा भेला गरेका थिए तिनीहरूले चाहिँ। र तिनीहरूले खाना खाए, बाख्राहरूलाई पनि भेडाहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा राखे। राम्रोसँग राखेपछि तिनीहरू आफ्नो ठाउँमा सुतेका थिए, बसेका थिए। गोठालाहरू के गरेका थिए, तिनीहरू चाहिँ सुरक्षाको लागि, अरू जाडो भगाउनुको लागि, जाडोको समय थियो, जाडो भगाउनुको लागि पनि र सुरक्षाको लागि आगो फुकेका थिए। आगो फुकेर चारौतिर बसेर चाहिँ ग्राउन्डमा बसेर चाहिँ के गरेका थिए, आगो ताप्दै बस्दै गर्दै थिए, गफ गर्दै थिए। त्यसो गर्दै गर्दाखेरि तिनीहरूले के भयो, अचानकमा एउटा उज्यालो आयो, उज्यालो ज्योति आयो, ज्योति आयो। ज्योति आएपछि त्यहाँनिर के गरेको छ, के दिएको छ, तिनीहरू सबै डराए। तिनीहरू के भयो, कसो भयो, अँध्यारोमा एकदम उज्यालो ज्योति आउँछ, सबै डराउँछ नि, छक्कै पर्छ नि होइन, छक्कै परेको थियो। त्यस कारणले गर्दा तिनीहरू सबै छक्कै परेर थिए। तर त्यति बेला चाहिँ स्वर्गदूत आएको हामी पाउँदछौँ। स्वर्गदूत कहाँबाट आयो? काठमाडौँबाट, नेपालबाट, कहाँबाट आयो स्वर्गदूतहरू? इन्डियाबाट, स्वर्गबाट। कहाँबाट आए? स्वर्गबाट आए तिनीहरू। स्वर्गबाट आए। स्वर्गबाट चाहिँ के खबर लिएर आए तिनीहरूले भनेको छ यहाँनिर चाहिँ, नडराऊ, किनभने म तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँछु। आनन्दको सुसमाचार, स्वर्गबाट चाहिँ आनन्दको सुसमाचार लिएर आएको छु भनेर कसले भन्छ? स्वर्गदूतले भन्छन्, स्वर्गदूतले भन्दछन्। त्यो खबर के छ त? आनन्द खबर के छ भनेपछि दाउदको सहरमा एकजना मुक्तिदाता जन्मेको छ। मुक्तिदाता के को लागि मुक्ति गर्ने? के मुक्ति दिने? पापकोबाट क्षमा गर्ने, अरू विभिन्न समस्याहरूबाट, रोग बिमारीबाट। सबैभन्दा ठुलो कुरा पापको लागि हो। त्यसको पापको मात्रै क्षमा गरेको थिइनँ, अरू धेरै कुरा पनि क्षमा गरेको छु। क्षमा गर्नुको मतलब के हो भनेपछि त्योबाट छुटकारा गर्नु हो। कोठामा कोही मान्छेलाई बन्द गरेर राखिएको छ भने त्यसलाई चाहिँ के गर्नु, छोडिदिनु चाहिँ के हो, छुटकारा गर्नु हो।
म त झन्डा चलाउँछु, म झन्डा चलाउँछु।
बाँधेर राखेको छ भने त्यसलाई चाहिँ छुटकारा गर्नु के हो, स्वतन्त्र गर्नु हो, छुटकारा हो। बन्धन तोड्नु छुटकारा हो, होइन? कसैले सामत राखेको छ भने त्यसलाई छोडिदिनु के हो, त्यो छुटकारा हो। त्यसै गरी पापले सामत राखेको छ भने त्योबाट छुटकारा गर्नु के हो, पापले सामतेको छ भने त्यो छुटकारा गर्नु के हो, त्यो चाहिँ छुटकारा हो, मुक्ति हो, स्वतन्त्र हो। त्यस कारणले गर्दाखेरि त्यो परमेश्वर जन्मिनु भएको छ भनेर भनेको छ। र तिम्रो एउटा बालकको लुगाले बेरेको गोठमा सुताइरहेको भेट्टाउँछौ। गोठमा चाहिँ गाईको गोठमा के गरेको छ, डुड छ, डुडमा चाहिँ बच्चालाई चाहिँ कपडाले बेरेर सुताइराखेको छ भनेर चाहिँ भनिएको छ। र एउटा बालक जन्मदा मान्छेहरूले कति खुसी हुन्छन् है? तिम्रो जन्मदा पनि धेरै खुसी भएको थियो होला है? हो, थाहा छ तिमीलाई? थाहा छ है? रमाएको थियो होला है, देखेको त थिएन है, थाहा छैन। ल ल हुन्छ।
काटेर टिचरलाई गर्छ, उता खाना खाएर गएपछि केक दिने।
त्यस्तै गरी येशूले जन्मनु भएको कारणले गर्दाखेरि के गरेको छ, उहाँहरू चाहिँ सबै खुसी भएको छन्, आनन्द भएको छन्।
पहिला पहिला खाना खाएर गएपछि बल्ल केक।
येशू ख्रीष्ट जन्मदाखेरि हामीलाई चाहिँ सबै कुरामा खुसी बनाउनुहुन्छ।
त्यसो भने ताली बजाउने।
अब येशू ख्रीष्ट भर्खर जन्मनु भएको थियो, पछि ठुलो हुनुभयो, पछि 30 वर्षको भएपछि ठुलो हुनुभयो। ठुलो भएपछि यसै गरेर बालकहरूको बिचमा आएर पनि सेवाकाई गर्नुभएको छ, थाहा छ? थाहा छैन? त्यसो भने अर्को एकजना अब बाबुहरूबाट पढ्छ कसले? एकजनाले पढ्नु त, ल एकजनाले पढ्नु। मर्कुसको फोटो, मर्कुसको 10, बाबुहरू मध्येबाट, तपाईँहरू मध्येमा कसले पढ्छ? कसरी पढ्छ? बाबुहरू सँगसँगै पढ्नु होला। ल पढ नि त। छैन भने नानीहरूलाई दिन्छु फेरि। यताबाट छ? ए बाबु यता रहेछ नि त, ल ल यता पछाडि, ल ल बाबु पछाडिबाट एउटा बाबुले पढ्छ।
त्यो खिच, म त्यसलाई
मर्कुस 10को 13देखि लिएर 16सम्म मात्रै। ल पढ है, अलिक जोडले पढ्नु। 10को 13देखि लिएर 16सम्म।
मानिसहरूले साना बालबालिकालाई ल्याए। चेलाहरूले तिनीहरूलाई हकाए, तर येशूले चल्नुभयो र तिनीहरूलाई भन्नुभयो, साना बालबालिकाहरूलाई मकहाँ आउन देऊ, तिमीहरूका बालकहरू
आशीर्वाद दिनुभयो हुन्छ। धन्यवाद पास्टर। अब यहाँनिर आएको घटना त्यो बच्चा तिम्रो जस्तै बच्चाहरू, तिम्रो जस्तै कोही सानो थियो होला, कोही ठुलो होला, कोही थियो होला, त्यहाँ थिए धेरै मान्छेहरू थिए, बच्चाहरू पनि थिए, ठुलो मान्छे पनि थिए, सबै कुरा थिए। त्यहीबाट भएर चाहिँ येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट जाँदै गर्दाखेरि कसैलाई चाहिँ बच्चाहरूलाई चाहिँ येशू ख्रीष्टमा लान चाहे, कसैले बाबु नलाइ नलाइ हल्ला गर्छ, डढ्छ, सुन्दैन, भन्नु दिँदैन, कुरा गर्छ, यो त यस्तो छ उस्तो छ भनेर कतिलाई चाहिँ नल्याउनु भनेको थियो। तर येशू ख्रीष्टले भन्नुभयो, बालकहरूलाई म कहाँ आउन देऊ, बालकहरूलाई म कहाँ आउन देऊ भन्ने भनेको छ। बालकहरूलाई म कहाँ आउन देऊ। र जसले चाहिँ यस्तै बालकहरूलाई चाहिँ ग्रहण गर्दैन त्यो मान्छे चाहिँ स्वर्गको राज्यमा पस्न सक्दैन भनेर भनेको छ। र त्यसो भनेपछि बालकलाई काखमा लिनुभयो, उनीहरूले हात काखमा लिनुभयो र आशीर्वाद दिनुभएको छ। र भन्नुको मतलब यहाँनिर एउटा कुरा के भन्न चाहन्छु भनेपछि ताली सुन, हामी येशू ख्रीष्टमा जाने, येशू ख्रीष्ट हामीसँग आउने भयो भनेपछि हाम्रो के हुन्छ? हामीले आशिष पाउँछ, हामीले सुरक्षा पाउँछौँ, हामीले चाहिँ जे पाउनु पर्ने कुराहरू पाउँछौँ। तर हामी गएनौँ भनेपछि के हुन्छ? त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर के भएको छ? येशू ख्रीष्ट त्यहाँनिर जानुभएको छ, बालक त्यहाँ ल्याएको छ। त्यसो गरी बालक र येशू ख्रीष्टको भेटघाट भएको छ, होइन? र येशू ख्रीष्टले त्यसलाई आशीर्वाद दिनुभएको छ। त्यस्तै गरेर चाहिँ जसरी चाहिँ।